औरा होस् त हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहको जस्तो के, बस्दाखेरि पनि समाचार, उठ्दा पनि समाचार, हिँड्दा पनि समाचार, बोल्दा पनि समाचार, नबोल्दा पनि समाचार, प्रतिक्रिया दिँदा पनि समाचार, प्रतिक्रिया नदिँदा पनि समाचार, जे गर्दाखेरि पनि समाचारै समाचार। उठ्दा, बस्दा, हग्दा, पाद्दा, खाँदा, सुत्दा, लाउँदा, जे गर्दाखेरि पनि समाचारै समाचार। यो झोले मिडियाहरू, युट्युबेहरू, टिकटकेहरूलाई चाहिँ अहिले कन्टेन्ट चाहिँ बालेन शाह मात्रै छ कि यो नेपालभरि। अब हिजो त्यहाँ राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदाखेरि बालेन्द्र शाह उठेर हिँड्यो भनेर शुद्ध पनि समाचारै बनाइदिएछन्। अब बिचरालाई स्वास्थ्यमा केही गडबड भएको थियो होला, पेट दुखेको थियो होला, टाउको दुखेको थियो होला, मान्छेको शरीर न हो, जतिखेर सुकै जे सुकै गर्दाखेरि पनि केही समस्या आउन सक्छ नि त, बुझ्दैनन्। झोले मिडियाहरूलाई कन्टेन्ट भएको छ, पुरै युट्युबरहरूलाई समाचार छाप्न पैसा अलिअलि डलर कमाउने माध्यम भइरहेको छ। बालेनले चाहिँ अहिले नेपालमा चाहिँ धेरै परिवारको छाक टार्न महत्त्वपूर्ण भूमिका चाहिँ निभाएको छ के। धेरै धेरै बधाई छ के। बालेन नभएको भए त धेरै भोकमरी लाएरै मर्ने रहेछन् हौ नेपालमा त।